गुड मर्निङ मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई एमएस भ्लग केपिजीमा फेरि पनि स्वागत गर्दै हजुरलाई आजको भिडियोमा लिएर आइरहेको छु र आशा छ हजुरले मेरो भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नुहुन्छ भन्ने है। अनि हिजोको भिडियो जो जतिजनाले भगवान् श्री सत्य साई बाबाको जन्म जयन्ती कालिम्पोङमा कसरी मनायौँ भन्ने कुरालाई मैले अपलोड गरेको थिएँ, सबैजनाले मन पराइदिनु भयो र यसको लागि धेरै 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 धन्यवाद भन्न चाहन्छु हजुरलाई। धन्यवादको वर्णन गर्ने चाहिँ मसँग शब्दै छैन है। तपाईँहरूले यति साह्रो माया दिइरहनु भएको छ मलाई होइन। र आज फेरि तपाईँहरूलाई म लिएर जाँदैछु सिक्किमको यात्रामा जाँदैछौँ है साथीहरू। आज चाहिँ हामी हाम्रो घरबाट चाहिँ सिक्किम चाहिँ रम्फू चाहिँ लगभग एक घन्टामा 1.5 घन्टामा पुगिन्छ है। अनि त्यही रम्फू भन्ने जग्गामा चाहिँ है हाम्रो फुपूको छोरीको बिहा छ, अनि त्यहाँ चाहिँ हामी पार्टिसिपेट गर्न लागि जाँदैछौँ। र बिहामा जाने चाहिँ मुमा र म चाहिँ यहाँ रेडी भइसकेर मुमालाई पर्खिरहेको छु। र अहिले के कस्तो हुने रहेछ आजको बिहा, अलिकति भिन्नै तरिकाको छ यो बिहा चाहिँ, किनभने केटा चाहिँ साउथको है, केटी चाहिँ अब यताको है नर्थ इस्टको। अनि अब चाहिँ मुमा र म चाहिँ बिहामा निस्क्यौँ है त, सिक्किमतिरको रवाना हुँदैछ। बनिरहनुहोस् मेरो च्यानलमा। आमाम के दामी फुलेको रहेछ हौ यो त साँच्ची नै। हेर्नुहोस् है, हामी जाने बाटोमा चाहिँ एकदमै सनफ्लावरै सनफ्लावर छ हाम्रो घरको छेउमा चाहिँ। त्यही त कस्तो संजोगले बस भेटेको भने गोटे गाडी पनि पाउँदैन रहेछ यहाँबाट। त्यहाँदेखि मल्ली गएर मल्लीबाट फेरि अर्कोमा जानुपर्छ अरे हो। यहाँ बस भेट्यौँ, त्यही पनि पुरा खाली। भर्खर आएको, भर्खर आइपुगेको थियौँ यहीँबाट के हामी रम्फू गएको बिहामा। अन्त ठिक्क भयो, हामीलाई मात्रै ल्याइदियो, यस्तै भयो, कोही पनि छैन बस। साँच्ची नै दामी आउँदो रहेछ है टिस्टा र बाटो चाहिँ। रम्फू पुग्नु आँट्दाखेरि त एकदम मधेस जस्तो पो आयो त यहाँ आएको त। तर हामी मन्समको बाटो भएर आएको, यहाँबाट उकालो जानुपर्छ, यहाँबाट गएको। ल साथीहरू, अहिले चाहिँ हामी आइसक्यौँ है रम्फूमा। उयो माथि एउटा प्राइमेरी स्कुल छ नि त, यहाँ माथि छ ममा प्राइमेरी स्कुल कि, त्यहीँ आएको। ल हेर्नुहोस् है सिक्किमको रम्फूको दृश्य। यो चाहिँ रम्फू बजार हो।
फटाफट फटाफट।
रम्फूको ब्रिज चाहिँ साँच्ची नै दामी आउँछ है। बल्ल बल्ल हामी इको प्याराडाइज रिसोर्ट भन्ने जग्गामा चाहिँ पुग्यौँ है। हेर्नुहोस् है, यो चाहिँ रङ्पूदेखि 2 किलोमिटर टाढोमा रहेछ, यस्तो रहेछ। र हाम्रो विवाह चाहिँ यहाँनिर हुँदैछ साथीहरू। यहाँनिर चाहिँ एकदम डेकोरेसन चाहिँ सजाउँछ, यस्तो रहेछ। फोटोसुट हुँदै रहेछ यहाँ, फोटोसुट गर्ने जग्गा बनाएको रहेछ मजाको है। यहाँ माथिबाट चाहिँ यस्तो देखिँदो रहेछ है त साथीहरू, होटल प्याराडाइजको। र यहाँ चाहिँ स्न्याक्स गर्ने जग्गा रहेछ है, एकदम राम्रो रहेछ। यहाँ मुमा चिया पिउनु हुँदैछ, मैले चाहिँ पिइसकेँ। अनि यहाँनिर रमझम छ, अहिले अलिक पातला पातला नै छ। मजाले चिवा गर्दैछ। यहाँ चाहिँ हाम्रो काका फुपू है, यहाँ अर्को फुपू मुमा, यहाँ बहिनीहरू। हेर्नुहोस्, तपाईँहरूलाई फर्स्ट टाइम हाम्रो फ्यामिली चिनाउँदैछु। यहाँ बहिनी, यहाँ बहिनी, यहाँनिर फुपा है। अन्त यहाँ भिडियोमा अलिकति
कस्तो भिडियो बनाउँछ नि त।
अहिले नजिक जानु पर्यो है।
दिनुहोस् है, माया गरिदिनुहोस् हाम्रो भाउजूलाई।
तपाईँहरूको माया है,
माया है, मायाको त आवश्यकता पर्छ नि त।
यहाँ झुनुमुनु पनि छ है हाम्रो है। खै हाई भन त, हाई भन न, हाई भन्दो रहेछ त, बोल्दो रहेछ त है। अहिले चाहिँ बानी भयो कि।
हिजो फोन गऱ्यो कान्छी भाउजूले, अन्त फोन गरेर यहाँबाट फोन गरेँ, कार्ड मैले पुऱ्याइदिएको।
यहाँ चाहिँ हाम्रो बेहुला बेहुली आजको।
इन्दुको ज्वाइँको कार्ड हाम्रोमै थियो हो। इन्दुलाई फोन गर्दाखेरि इन्दु पनि आउँछ।
कति वर्ष पुग्यो भाइ?
कि फोटोग्राफरलाई छ त कालेर।
ए दुईजना फुपूहरूको निकालिदिएको नि।
ए।
ए आउने बित्तिकै हिँडिहाल्नु भयो, निस्वाद भयो।
गएन हामी।
सिलगढी फर्किनु भएको?
फर्किएको।
आमाम है, कहिले पुग्नु, निकै टाढै पो छ त।
फोन गरिदिन्छु नि, यहाँ छ कि लगेन लगेन।
ए अँ धेरै भन्।
खाना खानु गइदियो नि त यिनीहरू है।
पिङ्कीहरू।
उयो सुत्नु आँट्यो फेरि अन्त यी।
स्कुल छ नि भोलिदेखि।
स्कुल छ नि अन्त भोलिको सबैजना।
कहाँ मान्छ हौ यो मान्छे?
के भन्दैछ, दङ्गाउँदैछ।
दङ्गाको हेर्नु न सुत्ने।
दे त त्यो।
मान्दैन।
कहाँ के हत्तु बनाउँछ नि।
हजुर, फुपूको बधाई हो नि त। उयो नमस्ते छिटो भनिदेऊ, नमस्ते नमस्ते।
उन्टुलु यहाँ हेर न, छिटो न छिटो न छिटो न। उन्टुलु। हाम्रो फुपू बेहुली आमा हुनुहुन्छ यहाँ चाहिँ। मुमा के गर्नु थाल्नुभयो?
भाइ बस नाति।
ल यहाँ चाहिँ माइजू हुनुहुन्छ। वैवाहिक जीवनको शुभकामना नि।
यहाँ हेर्नुहोस्, यता यता यता, यहाँ हेर्नुहोस्, क्यामेरामा हेर्नुहोस्, यता क्यामेरामा।
खिच्यो प्रीतिकाले।
प्रीतिकाले खिच्यो।
अब लाग्यौँ।
नानी अम्बिकाको दुईटा।
कालिम्पोङ आउनु हुँदैन?
हजुर,
अब अलिक पछि आउनुहोस् ल कालिम्पोङ, गरम लागेर।
अनि दुईटा यत्रो यत्रो सम्हालेर हिँड्यो भने मात्रै आउँदैन, दुईजना छ।
ए दुईजना छ? ए
अन्त गोठालो मै हो, ज्वाइँ गान्तोक हो ड्युटी, अम्बिका यहाँ नामथाङ। अन्त राति सुताउनु उठाउनु।
हामी चाहिँ लाग्यौँ है साथीहरू, हाम्रो ग्रुपै अब लन्चतर्फ लाग्दैछ। लन्च गरेर चाहिँ हामी त्यता त्यतै जाने। निकै उयो रहेछ, मजाको रहेछ होटल चाहिँ, दामी रहेछ है डेकोरेसन, मन पर्यो। एकदम ठुलो स्पेस रहेछ, कति ठुलो जग्गा रहेछ नि प्रीतिका, मजाको रहेछ हौ जग्गा त,
राम्रो ठाउँ है।
दामी रहेछ। प्याराडाइज, प्याराडाइजको है,
उयो होटल डल्लै कालिम्पोङ पनि मलाई मनपर्छ।
अलिक अझै पुगेको छैन हौ है।
आउन भोलि पर्सि।
हजुर, सामान मजाले पाउँछ नि।
कालिम्पोङको गोर्खाहरू हेर्छ मेरो भिडियो। ए कस्तो राम्रो रहेछ है यहाँ, पुलहरू रहेछ, दामी स्विमिङ पुलहरू पनि रहेछ यहाँनिर है।
यताबाट। हजुर।
एकदम दामी रहेछ यहाँनिर जग्गाहरू पनि हेर्नुहोस् है, हजुरहरूलाई देखाउँदैछु। रहेछ यहाँनिर खाली खाली पो छ त। अन्त एकदम दामी पाराले सजाएको रहेछ है। लन्च टाइम हुँदैछ हाम्रो। मैले फेरि हायर गरेर ल्याएको छु साथीहरू, भिडियोग्राफर यहाँ बहिनीलाई भेटाएको छु।
अगाडि बसेर अगाडि बसेर
तपाईँ हिँड्नु न अगाडि, एउटै हो कुरा, एउटै एकै बाटो।
भिडियो आउँछ
रोटी खाने तपाईँ? म चाहिँ पुलाउ नै खानु पऱ्यो।
नजिकबाट खिचिदियो ल। सागलाई नयाँ स्टाइलले बनाएको रहेछ।
रायो साग।
अँ, रायो साग रहेछ यहाँनिर, एकदम दामी। यो के हो हेर्दै, यो के मसरुम होला नि?
मसरुम।
के हाल्नु होला?
मिक्स भेज।
सब कुरा एकै ठाउँ हाल्दा हाल्दा अचारहरू चाहिँ मेरो भुलिएको नि।
मेथीको अचार मिठो छ।
यो चाहिँ के हो? न्युट्रेलाको रहेछ। यो पनि टेस्ट गरिदिउँ है। गुन्द्रुक हाम्रो नभई नहुने चिज हो नि। यो त भयो। अब के खाने? र अब चाहिँ हाम्रो लन्चहरू पनि खाइसक्यौँ साथीहरू। बिहा एकदम धुमधामले भयो, राम्रोसँग भयो, हजुरहरूलाई देखाएँ है। अब हामी सबैजना बहिनीहरू, काकीहरू हुनुहुन्छ, सबैजना भेला भएर चाहिँ अब हामी फेरि एक ग्रुप भएर चाहिँ फर्कन्छौँ। कोही मिरिक जाने, कोही सिलगढी जाने, कोही कालिम्पोङ जानेछौँ। हेर्दै जानुहोस्, तपाईँहरू पनि देखाउँदै जान्छु। अब चाहिँ प्रायः प्रायः एन्डिङतिर आइसकेको छौँ हामी।
लाएर रिहर्सल गरेर फेरि छोड्यो।
ए हो, फोटो पनि खिच्नु भनेको छ त प्रीतिका है।
हामी है।
सरे कस्तो दामी रहेछ हेर्नुहोस् यी। साँच्चै दामी जग्गामा आएछौँ हामी है।
हजुर।
स्विमिङ पुल रहेछ, कस्तो दामी। यहाँ चाहिँ काका र मुमा आउनु हुँदैछ।
फोटो खिच्नु पर्ने रहेछ यिनीहरू त।
फोटोहरू खिच्नु पर्ने रहेछ। नानी पो सुत्यो है, नानीलाई पो देखाउनु पर्ने।
गरिहालौँ, ढिलो हुन्छ फेरि।
अँ, बाई बाई गरेर चाहिँ सबैजना निस्क्यौँ है।
हजुर, अहिले अँधेरो।
गयो त ल जाउँ अब फर्किने मान्छे खै बुहारी,
फर्किने हो हामी, बुहारी वासरुम जाने।
अब फर्किनु जानु होइन सिधै हामी।
अब जाउँ हामी, फर्क्यौँ।
ल बिहा सक्यो।
बिहा सक्यो। अब अलिकति यहाँ फोटो चाहिँ खिच्न पाएको भए हुन्थ्यो।
कहाँनिर?
अब चाहिँ
साँच्ची नै दामी रहेछ।
सकेर आयौँ हामी।
भाउजूको भ्लगमा नन्द भाइरल।
नन्द भाइरल।
आया ओ भुचे त यहाँ पो रहेछ त हौ।
अब भाइ यता, बाई बाई, यता बाई बाई, बाई बाई।
अब्बुई आइरहेको रहेछ।
यहाँ भिडियोमा बाई बाई।
प्रज्ञा खै प्रज्ञा?
एकदमै दामी रहेछ नि त यहाँ त है।
यताबाट आउनुहोस्, यताबाट आउनुहोस्, यताबाट आउनुहोस् बाबा।
ए पार्कहरू रहेछ, यता उता रहेछ। ऊ यहाँबाट पस्ने जग्गा रहेछ हौ। ए केटाकेटी खेल्नुको लागि त निकै दामी रहेछ नि त यहाँ त। बिस्तारै गएर। आमै हाम्रो हिरो अघि आइसकेको रहेछ यहाँ। खै बाई भनेको खै छिटो बाई।
बाई गर्दैन, बाई गर्दैन।
नाङ्गे हुतुङ्गे भयो, गरम पनि भयो होला हौ। एकदम सानो पुल यहाँ रहेछ।
ए यस्तो दामी रहेछ नि त यता।
ऊ यहाँ हेर न,
हजुर दामी रहेछ है फुलहरू, कस्तो दामी।
एकदमै दामी रहेछ।
हजुर हजुर हजुर, आउनुहोस् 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 आउनुहोस्।
फुपू फुपू ए अँ आमै फुल।
वाउ गरिदेऊ, वाउ। कस्तो रहेछ? गुड भनिदेऊ। पानी रहेछ, कस्तो लाग्यो? गुड भनिदेऊ, गुड भनिदेऊ छिटो।
अँ के रहेछ नानी?
कस्तो रहेछ? गुड कसरी गर्छ? Good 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 good.
उबै लड्छ
याम्चा याम्चा याम्चा।
उसलाई त। लु लु लु, यहाँनिर सबजना ग्रुप आएर चाहिँ हजुरहरूलाई पनि मनोरञ्जन गर्छ। यति दामी रहेछ यहाँनिर चाहिँ, हेर्नुहोस् फेरि एकपल्ट।
अब चाहिँ हामी बिदाबारी मागेको हो, बिदाबारी।
र अब चाहिँ हामी बिदाको बेलामा आइपुगेको छौँ। यहाँ चाहिँ हाम्रो ग्रुप हेर्नुहोस् है सबैजना। अब हामी निस्किँदैछौँ यहाँबाट। एकदमै दामी रहेछ यो रिसोर्ट चाहिँ है। तपाईँहरूलाई पनि यहाँ ल्याएँ। बेहुला बेहुली बिहा सँगसँगै रिसोर्ट एकदमै दामी रहेछ है। कुनै दिन मौका मिल्यो भने फेरि पनि आएर तपाईँहरूलाई म भिडियो गरेर देखाउने छु। र हजुरहरू पनि एकपल्ट यहाँ भिजिट गर्नुहोस्, किनभने यो फ्यामिलीसँग एकदमै नानीहरूलाई लिएर आउनु मिल्ने रहेछ गार्डन है। अन्त अब हामी निस्किँदैछौँ। जतिकै भयो त अन्त है।
जन्ती नै जतिको भए त।
जन्ती नै भयो। आज त लगभग
Eco Paradise Resort and Spa भनेर रहेछ यहाँनिर है। यहाँ चाहिँ देउरानी जेठानीको गफ चाहिँ जोड चल्दैछ। लु जाउँ नि अब। ए अँ, बोलाउँदैछ नि। लु लु लु।
पाँचजना बढीहरू बढेछ दुईजना भन्नु।
बहिनीलाई चाहिँ नपठाउने। म त अब सिक्किममै है।
तपाईँहरू झर्नु सजिलो हुन्छ नि त, फेरि यता सिट उयो हुन्छ कि झर्नु सजिलो हुन्छ नि तपाईँहरूलाई।
सिलगढी जानेहरू चाहिँ पछाडि बस्छ।
प्रतीक्षा गयो, ल फेरि भेटौँला, फेरि बिहामै भेटौँला।
थुतु गर्दै त त्यसको हातमा।
सातो फेरि रहला नि।
हातमा थुतु गर्न।
याद गर्नुहोस्।
Bye, see you. Bye, see you.
लु लाग्यौँ हामी पनि।
त्यो कुनामा राख न।
रम्फूको सफर आउने आउने भन्दा भन्दै सकियो है, 24 तारिक पनि सकियो।
यहाँ राख्न खै।
र अब चाहिँ हामी लाग्यौँ घरतर्फ। र जो जतिजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र आशा छ आजको भिडियो सबैजनालाई मनपर्छ होला, किनकि यो नयाँ जग्गा है, नयाँ जग्गामा एकदमै ब्युटिफुल स्विमिङ पुल भन्नुपर्दा है, तपाईँहरूलाई बेहुला बेहुली बिहा सँगसँगै एकदमै ब्युटिफुल पार्क पनि देखाएँ है। तपाईँलाई मन पऱ्यो भने मेरो भिडियोलाई सेयर पनि गरिदिनुहोस्। ल त साथीहरू, अहिले चाहिँ घरमा आइपुगेँ, टक्कै 5:30 भयो बेलुकाको। हामी आइसक्यौँ बिहाबाट। र आजको बिहा चाहिँ यस्तै भयो है। सिक्किमको बिहा खाएर, सिक्किम देखाएर, तपाईँहरूलाई पार्कमा घुमाएर फेरि घुमी फेरि कालिम्पोङ नै ल्याइपुर्याएँ। र यति भन्दै आजको भिडियोबाट हजुरहरू समक्ष बिदा लिँदैछु। पक्कै पनि आजको भिडियो तपाईँहरूलाई मनपर्छ होला है, मन पराइदिनुहुन्छ भन्ने आशा राख्दै फेरि नयाँ नयाँ भिडियोहरू लिएर हजुरहरू समक्ष आउनेछु। र तपाईँहरूलाई आजको भिडियोमा बेहुला बेहुली बिहा पार्क है, अनि साउथ इन्डियन केटा अनि नर्थ इस्टको केटी सबै बिहामा देखाइहालेको छु र मन पराउनुहुन्छ होला है। बाई बाई, फेरि अर्को भिडियोमा म हजुरहरू समक्ष मिल्नेछु।